कुनै पनि अन्तर्वार्तामा एउटा प्रश्न यस्तो हुन्छ जसले करियरको दिशा नै मोड्न सक्छ। त्यो हो, तपाईंका लक्ष्यहरू के के हुन्? आजको यो विश्लेषणमा हामी यही प्रश्नको सबैभन्दा राम्रो जवाफ कसरी दिने भनेर सिक्नेछौँ, ताकि यो प्रश्न पासो जस्तो नलागोस्, बरु आफ्नो क्षमता देखाउने एउटा सुनौलो मौका बनोस्।
हामी यी छवटा चरणहरूमा अघि बढ्दै जानेछौँ। हरेक चरणले एउटा शक्तिशाली र आत्मविश्वासले भरिएको जवाफ तयार गर्न मद्दत गर्नेछ। ल, सुरु गरौँ है त पहिलो चरणबाट।
सबैभन्दा पहिले यो प्रश्नको जवाफ दिँदा धेरैले गर्ने सामान्य गल्तीहरूबारे कुरा गरौँ। धेरैजसो उम्मेद्वारहरू यहीँनेर अलिकति कमजोर जवाफ दिएर पछि पर्छन्, तर सही तरिका थाहा भयो भने यो पासोबाट सजिलै बच्न सकिन्छ।
हेर्दा त यो प्रश्न एकदमै सोझो देखिन्छ, हैन र? तर वास्तवमा यसले उम्मेद्वारको महत्वाकांक्षा, योजना बनाउने क्षमता र कम्पनीलाई कतिको बुझेको छ भन्ने कुरा गहिरोसँग जाँच्छ। यो प्रश्न लगभग हरेक अन्तर्वार्तामा सोधिने प्रश्न हो।
हेर्नुस् त, पहिलो जवाफ कति अस्पष्ट छ। यसले कुनै ठोस जानकारी नै दिँदैन। तर दोस्रो जवाफ हो, यसले तुरुन्तै एउटा संरचना र सोच देखाउँछ र यसले राम्रो इम्प्रेसन पार्छ। हाम्रो लक्ष्य पनि यही हो, यस्तो अस्पष्टताबाट बाहिर निस्केर स्पष्टतातर्फ जानु।
ल, अब अर्को खण्डमा जाउँ। एउटा राम्रो जवाफ दिनका लागि पहिले यो बुझ्न जरुरी छ कि अन्तर्वार्ता लिने व्यक्तिले यो प्रश्न सोधेर वास्तवमा के जान्न खोजिरहेको हुन्छ। उनीहरूको मनसाय बुझ्नु भनेको आधा काम सकिनु जस्तै हो।
अन्तर्वार्ता लिने व्यक्तिले यी कुराहरू खोजिरहेका हुन्छन्। के उम्मेद्वारसँग एउटा स्पष्ट दिशा छ? के उनीहरू कम्पनीमा लामो समयसम्म टिक्ने खालका छन्? के उनीहरूको लक्ष्य कम्पनीको लक्ष्यसँग मेल खान्छ? के उनीहरूले कम्पनीबारे राम्रोसँग पढेर आएका छन्? अनि के उनीहरूका अपेक्षाहरू वास्तविक छन् त? यी सबै कुराको मूल्याङ्कन भइरहेको हुन्छ।
त्यसैले यो प्रश्नलाई एउटा परीक्षाको रूपमा होइन, एउटा अवसरको रूपमा लिनुहोस्। यो त आफ्नो व्यावसायिक यात्रा, आफ्ना महत्वाकांक्षी र कम्पनीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर बताउने एउटा सुनौलो मौका हो।
अब कुरा गरौँ जवाफको पहिलो भागको, अर्थात् अल्पकालीन योजना। आउँदो 1-2 वर्षको लागि एउटा ठोस योजना बनाउन एउटा प्रमाणित फ्रेमवर्क प्रयोग गर्नु सबैभन्दा राम्रो उपाय हो।
स्मार्ट लक्ष्यहरू, यसले हाम्रो जवाफलाई एउटा संरचना र विश्वसनीयता दिन्छ। म राम्रो काम गर्न चाहन्छु भन्नुभन्दा यो धेरै नै प्रभावकारी हुन्छ। यसले हाम्रो योजनालाई एउटा ठोस आकार दिन्छ।
यो फ्रेमवर्कले स्मार्टको अर्थलाई अझ स्पष्ट पार्छ। एस अर्थात् स्पेसिफिक, मतलब विशिष्ट। एम अर्थात् मेजरेबल, जसलाई मापन गर्न सकियोस्। ए अर्थात् अचिभेबल, मतलब प्राप्त गर्न सकिने। आर अर्थात् रेलेभेन्ट, सान्दर्भिक। र टी अर्थात् टाइम बाउन्ड, एउटा निश्चित समय सीमा भएको। यी पाँच तत्त्वहरूले हाम्रो अल्पकालीन लक्ष्यलाई निकै शक्तिशाली र विश्वासिलो बनाउँछन्।
अब जवाफको दोस्रो भागतिर लागौं, हाम्रो दीर्घकालीन दृष्टिकोण। यहाँ हामी अबको 3देखि 5 वर्ष वा सोभन्दा बढीको लागि एउटा आकर्षक तर यथार्थपरक दृष्टिकोण कसरी प्रस्तुत गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ।
यहाँ महत्त्वपूर्ण कुरा के हो भने हामीले कुनै एकदमै कडा योजना प्रस्तुत गर्नुपर्दैन, बरु यो देखाउनुपर्छ कि आफ्नो करियरबारे राम्रोसँग सोचिएको छ र यो जागिर त्यो यात्राको एक महत्त्वपूर्ण हिस्सा हो। यसले हाम्रो लचिलोपन र रणनीतिक सोच दुवैलाई देखाउँछ।
उदाहरणको लागि यो कन्टेन्ट मार्केटरको करियर मार्गलाई हेरौँ। यसले के देखाउँछ भने कसरी एउटा भूमिकाबाट अर्कोमा प्रगति हुँदै जान्छ। जब हामीले यस्तो बुझाइ प्रस्तुत गर्छौँ, अन्तर्वार्ता लिने व्यक्तिले बुझ्छन् कि उम्मेद्वारले आजको लागि मात्र होइन, भविष्यको लागि पनि सोचिरहेको छ।
र अब जवाबको सबैभन्दा महत्त्वपूर्ण तेस्रो भाग, आफ्नो व्यक्तिगत लक्ष्यहरू कम्पनीको दृष्टिकोणसँग कसरी मेल खान्छन् भनेर देखाउनु नै सफलताको मुख्य चाबी हो।
यो भनाइ आफैमा एकदमै शक्तिशाली छ, हैन? यसले के देखाउँछ भने उम्मेद्वार जागिर खान मात्रै आएको होइन, बरु कम्पनीको यात्रामा एक साझेदार बन्न आएको हो। हो, यही सोचले हामीलाई अरूभन्दा फरक देखाउँछ।
यो तीन चरणको प्रक्रियाले हामीलाई मद्दत गर्छ। पहिलो, कम्पनीलाई गहिरोसँग बुझ्ने। दोस्रो, आफ्नो सिपले उनीहरूलाई कसरी फाइदा पुग्छ भनेर जोड्ने। र तेस्रो अनि अन्त्यमा यी दुई कुरालाई मिलाएर एउटा आकर्षक कथा प्रस्तुत गर्ने।
ल, अब हामी यो विश्लेषणको सबैभन्दा रोमाञ्चक क्षणमा आइपुगेका छौँ। हामीले अहिलेसम्म छलफल गरेका सबै सिद्धान्तहरूलाई समेटेर एउटा पूर्ण परिष्कृत उदाहरण जवाफ कस्तो हुन्छ त्यो हेरौँ।
ल, अब एउटा नमुना जवाफ सुनौँ है त।
कल्पना गरौँ, म एक कन्टेन्ट राइटरको अन्तर्वार्तामा छु। मेरो अल्पकालीन लक्ष्य चाहिँ यो कन्टेन्ट राइटरको भूमिकामा उत्कृष्ट प्रदर्शन गर्नु हो। यसका लागि म कम्पनीको ब्रान्डको आवाजमा पोख्त हुनेछु र पहिलो वर्षभित्र ब्लगमा पाठकको संलग्नता 15%ले बढाउनेछु। अब दीर्घकालीन रूपमा कुरा गर्दा म डेटाको प्रयोग गरेर लिड जेनेरेसन बढाउने जस्ता पहलहरूको नेतृत्व गर्दै एक कन्टेन्ट स्ट्राटेजिस्टको रूपमा आफूलाई विकास गर्न चाहन्छु। यो कुरा कम्पनीको बजारमा नेतृत्व गर्ने दृष्टिकोणसँग पनि ठ्याक्कै मेल खान्छ। म एकदमै उत्साहित छु किनभने यो भूमिकाले मलाई तुरुन्तै प्रभाव पार्ने मौका दिन्छ र सँगसँगै भविष्यको लागि आवश्यक पर्ने रणनीतिक सिपहरू विकास गर्ने एउटा स्पष्ट बाटो पनि देखाउँछ।
अब हामीले भर्खरै सुनेको जवाफलाई अलिकति केलाएर हेरौँ। यसमा एउटा स्पष्ट संरचना थियो, अल्पकालीन, दीर्घकालीन र कम्पनीसँगको तालमेल। यसको अल्पकालीन लक्ष्य स्मार्ट थियो, एक वर्षमा 15% संलग्नता बढाउने। अनि यसमा प्रभाव, वृद्धि र नेतृत्व जस्ता शक्तिशाली शब्दहरू पनि थिए। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो पूर्ण रूपमा कम्पनी केन्द्रित थियो। यसले के देखायो भने व्यक्तिगत विकास र कम्पनीको सफलता एकअर्कासँग जोडिएका छन्।
र अन्तमा यो प्रश्नबारे सोचौँ। यो प्रश्न भविष्यको बारेमा मात्रै होइन, यो त आफ्नो वर्तमान मूल्य र भविष्यको सम्भावनालाई एकै ठाउँमा प्रस्तुत गर्ने एउटा अवसर हो। सही तयारी र रणनीतिको साथ यही प्रश्नलाई अन्तर्वार्ताको सबैभन्दा शक्तिशाली क्षण बनाउन सकिन्छ।